एकपटक मेरो अंकलले मलाई माल्दिप्स घुम्न लैजानुभयो। म होस्टेलमा बसेर पढ्थेँ, त्यसैले मैले अंकलसँग एकदमै कम समय बिताएकी थिएँ। बिदाको समयमा हामी एकअर्काको धेरै नजिक आयौँ। त्यसपछि जे भयो त्यो अगाडिको कथामा हेर्नुहोस्। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाली रात्री कथामा। मेरो नाम माया हो। म अहिले 22 वर्षको भएँ। यो कथा मेरो र अंकलको एउटा साँचो कथा हो। मेरो अंकलको नाम विनोद हो। उहाँ 43 वर्षको हुनुभयो। उहाँ अलिकति मोटो हुनुहुन्छ, तर हेर्दामा भने निकै सुन्दर देखिनुहुन्छ। उहाँ र मेरो बाबाबीच एकदमै घनिष्ठ मित्रता थियो। त्यसै त उहाँसँग रगतको नाता छैन, तर भाग्यले हाम्रो सम्बन्ध निकै गहिरो बनाइदियो। जब म 12 वर्षकी थिएँ, तब मेरो मम्मी र बाबाको बाइक दुर्घटनामा मृत्यु भएको थियो। बाबा र मम्मीको निधनपछि हाम्रो आफन्तहरूले मलाई अलग छिना भन्दै विभिन्न आरोप लगाए। हेला अपमान मात्र गरेनन्, बरु बोझ ठानेर आफ्नो घरमा राख्न समेत चाहेनन्। त्यसपछि बाबाको साथी अंकलले मलाई आफ्नो घरमा लगेर जानुभयो। मलाई घर लगेको कारण अंकलकी श्रीमतीले पनि उहाँलाई छोड्नुभयो। यो कुराले अंकल निकै दुखी हुनुभयो, तर बिस्तारै बिस्तारै उहाँ सम्हालिनुभयो। मेरो हेरचाह गर्नुभयो र पढाउने लेखाउने सबै खर्च उहाँले नै बिहोर्नुभयो। अंकल एउटा ठूलो कम्पनीमा जागिर गर्नुहुन्थ्यो। केही दिनपछि अंकल काममा जान थाल्नुभयो। अब यसमा एउटै समस्या के थियो भने अंकललाई कामको लागि अन्तर्राष्ट्रिय भ्रमणमा पनि जानुपर्थ्यो र म त्यति बेला सानै थिएँ। जब अंकल अन्तर्राष्ट्रिय भ्रमणमा जानुहुन्थ्यो तब उहाँले मलाई सधैँ आफ्ना आफन्तहरूको घरमा छोडिदिनुहुन्थ्यो। मैले अन्ततः आफ्नो घरभन्दा बढी समय अंकलका आफन्तहरूसँग नै बिताएँ। जब उहाँ छोटो यात्रामा जानुहुन्थ्यो तब पनि उहाँले मलाई आफ्नी दिदीको घरमा छोडिदिनुहुन्थ्यो। केही दिनपछि मलाई बोर्डिङ स्कुलको लागि पठाइयो र म त्यही होस्टेलमा बस्न थालेँ। जब म कलेजमा आएँ तब पनि म होस्टेलमा नै बस्थेँ। ती वर्षहरूमा मैले अंकललाई गर्मी बिदामा मात्रै भेट्थेँ, त्यो पनि तब जब हामीले संसारका केही उत्कृष्ट ठाउँहरूमा बिदा मनाउँथ्यौँ। दुर्भाग्यवश उहाँको जागिरको कारणले यो अवसर प्राय 4 वा 5 दिनभन्दा बढी टिक्दैनथ्यो। स्नातकपछि मैले गर्मीमा केही साथीहरूसँग भ्रमण गएर आफैलाई व्यस्त राख्ने योजना बनाएकी थिएँ। तर त्यही दिन अंकलको फोन आयो र उहाँले भन्नुभयो, माया, मैले माल्दिप्समा हाम्रो बिदाको लागि समुद्र तटमा एउटा लोकप्रिय रिसोर्ट बुक गरिसकेको छु। हामी 2 दिनपछि निस्कनुपर्छ। यो सुनेर मेरो मन खिन्न भयो, किनकि अंकलले मलाई नसोधी रिसोर्ट बुक गर्नुभएको थियो। मैले बनाएको योजना बिग्रियो, तर एउटा खुसी पनि थियो कि धेरै दिनपछि अंकलसँग समय बिताउने अवसर मिलेको थियो। त्यसैले म सबै कुरा बिर्सेर निकै खुसी भएँ। भोलिपल्ट बिहान म होस्टेलबाट आफ्नो घरको लागि निस्किएँ। जब म घर पुगेँ तब अंकल पनि घर आइसक्नु भएको थियो। घर पुग्ने बित्तिकै अंकलले मलाई कसिलो गरी अगालो हाल्नुभयो र भन्नुभयो, कस्ती छौ मेरी छोरी? मैले भने, ठिक छु अंकल, बस हजुरको धेरै याद आउँछ। तब अंकलले भन्नुभयो, छोरी, त्यसैले त तिमीसँग घुम्न जाने योजना बनाएको हुँ, ताकि हामी दुई सँगै समय बिताउन सकौँ। अनि हामी दुईले खाना खायौँ। खाना खाए पश्चात अंकलले भन्नुभयो, माया, आफ्नो प्याकिङ गर, हामी भोलि बिहान निस्कनुपर्छ। मैले भने, हुन्छ अंकल। यति भन्दै म आफ्नो कोठामा गएर प्याकिङ गरेर सुतेँ। भोलिपल्ट बिहान हामी दुई प्लेनमा बसेर माल्दिप्सको लागि निस्कियौँ र केही समयपछि माल्दिप्स पुग्यौँ। त्यहाँ पुगेर मैले देखेँ अंकलले होटल नलिएर सिधै समुद्र तटमा एउटा राम्रो घर 5 दिनको लागि भाडामा लिनुभएको रहेछ। त्यहाँ गएर हामी दुई फ्रेस भयौँ र साँझ पर्ने समयमा घुम्नको लागि निस्कियौँ। हामी घुम्दै गर्दा धेरै गतिविधिहरू गर्यौँ। त्यसपछि रातमा हामी आफ्नो घरमा फर्कियौँ। घरमा आएपछि अंकल सिधै बाथरुममा जानुभयो र नुहाएर आउनुभयो। जब अंकल नुहाएर आउनुभयो तब उहाँले निलो रङको एउटा नाइट ड्रेस लगाउनु भएको थियो, जसमा उहाँ धेरै सुन्दर देखिनुभयो। अनि म पनि नुहाउन गएँ। नुहाएर फर्किँदा मैले देखेँ कि अंकल महँगो रसीको बोतल खोल्दै हुनुहुन्थ्यो र मेरो लागि पनि कोका कोला गिलास भरिहाल्दै हुनुहुन्थ्यो। यो देखेर म अचम्ममा परेँ, किनकि मैले पहिले कहिल्यै अंकललाई रसी पिएको देखेकी थिइनँ। मैले सोधेँ, अंकल, तपाईँ यो के गर्दै हुनुहुन्छ? तपाईँले कहिलेदेखि रसी पिउन थाल्नुभयो? अनि अंकलले भन्नुभयो, छोरी, कहिलेकाहीँ चल्छ नि। जसरी अंकल प्याक बनाउँदै हुनुहुन्थ्यो त्यसलाई हेर्दा लाग्थ्यो कि अंकल दिनहुँ पिउनुहुन्छ। यस्तो हुन पनि सक्थ्यो, किनकि अंकल कामको सिलसिलामा जब कतै जानुहुन्थ्यो तब एक्लो महसुस गरेर पिउन पनि सक्नुहुन्थ्यो। अंकलले मलाई कोका कोलाको गिलास दिनुभयो। मैले पिउन मानिनँ, तर अंकलले भन्नुभयो, केही छैन छोरी, पिउ। घुम्न हामी रमाइलो गर्न आएका त हौ नि, रमाइलो गरौँ, नत्र म रिसाउँछु। अंकलले यति भनेपछि मैले पिउन सुरु गरेँ। अंकलले पनि रसी पिउन सुरु गर्नुभयो। एकछिनपछि पिएर सकियो र हामी खाना खाएर आफ्नो कोठामा सुत्न गऱ्यौँ। अर्को दिन बिहानै हामी समुद्र तटतिर घुम्न हिँड्यौँ।
त्यस दिन घाम ताप्ने र पौडी खेल्ने जस्ता सामान्य गतिविधिहरूमा बित्यो। समुद्र तटमा डुल्ने, सूर्यास्त भइरहेको हेर्ने, रातिको समयमा खाना खाने र साँझ घरको छतमा गई ड्रिङ्क लिएर बसिरहने, यही नै हाम्रो दिनचर्या थियो। एक दिन अंकलले मलाई रसी पिउनको लागि अफर गर्नुभयो। सुरुमा त नाइ, पिउँदैन भने। अंकलले केही हुँदैन, म छु नि, थोरै मात्र भनेपछि मैले पनि ठिक छ भनिदिएँ। त्यसपछि त अंकलले अचानक मेरो जीवनमा निकै रुचि लिन थाल्नुभयो।
हामी कुरा गर्नमा धेरै समय बिताउन थाल्यौं। उहाँलाई नजिकबाट हेर्दा लाग्थ्यो कि उहाँ अझै पनि जवान हुनुहुन्छ। समुद्र तटमा धेरै महिलाहरूले अंकललाई घुर्थे, तर उहाँले उनीहरूलाई ध्यान नदिएको जस्तो गर्नुहुन्थ्यो। अन्तिम दिन हामी समुद्र तटबाट छिटै घरमा आयौं। लुगा फेरेर हामी एउटा स्थानीय रिसोर्टमा रातिको खाना खान गयौं। त्यहाँ हामी छतमा गएर बस्यौं। रिसोर्टमा हामीले एक बोतल रक्सीको साथमा सलाद, झिङ्गा माछा र अन्य समुद्री परिकार मगायौं। थोरै समयमा मगाएको सबै परिकार आयो र हामीले खान सुरु गर्यौं। रातको खानापछि हामी रिसोर्टको छेउ सडकमा हिँड्न थाल्यौं। रङ्गीन भिडको बीचमा हिँड्दै गर्दा बार र क्याफेहरूमा बजिरहेको सङ्गीत हाम्रो कानमा परिरहेको थियो। अंकल मेरो हात समातेर हिँडिरहनु भएको थियो। त्यही बेला मैले उहाँलाई भने, अंकल, मान्छेहरूले के सोच्दै होलान्? तब अंकलले भन्नुभयो, सोचुन्, हामीलाई के फरक पर्छ? उहाँको यो कुरा सुनेर म अचम्ममा परेँ र सोच्न थालेँ, आखिर अंकलले किन यस्ता कुराहरू गर्दै हुनुहुन्छ? जब हामी घर पुग्यौं तब हामी सूर्यास्तको आनन्द लिनको लागि छतमा बस्यौं। अंकलले आफ्नो झोलाबाट एउटा रक्सीको बोतल निकाल्नुभयो र मलाई खोल्न भन्नुभयो। अनि उहाँले पातलो रक्सीका गिलासहरूमा रक्सी हालेर मलाई समाउन दिनुभयो। उहाँ मेरो छेउमा बस्नुभयो र आफ्नो गिलासबाट मलाई पिलाउँदै भन्नुभयो, मेरी छोरी कति ठुली भइसक्यौ। अनि उहाँले मलाई शिरदेखि पाउसम्म हेर्न थाल्नुभयो। केही बेरमा हामी घरभित्र आयौँ। भित्र आएर अंकलले हल्का सेतो रङ्गको सेन्डो सुरुवाल लगाउनुभयो र हामी बसेर रक्सी पिउँदै कुरा गर्न थाल्यौँ। उहाँले आफ्ना खुट्टाहरू म बसेको कुर्सीमा राख्नुभयो। यो देखेर मलाई बुझ्न गाह्रो भइरहेको थियो कि अंकल यो सबै किन गर्दै हुनुहुन्छ। मलाई पहिले त असहज महसुस भइरहेको थियो, तर थोरै रक्सी लागेपछि मैले उहाँतर्फ हिम्मतका साथ हेर्न सुरु गरेँ। अनि मैले देखेँ उहाँको अनुहारमा एउटा फरक किसिमको चमक थियो। मैले यसरी एकपटक हेर्दा र घुरेर हेर्दा पनि उहाँलाई कुनै अप्ठ्यारो परिरहेको थिएन। उहाँले मुस्कुराउँदै सोध्नुभयो, छोरी, के तिमीलाई म राम्रो लाग्छ? मैले भने, हो अंकल, धेरै। यति कुरापछि हामी अंकल सुत्ने कोठामा आयौँ, जहाँ मैले अंकलको अनुरोधमा केही बास्नादार मैनबत्तीहरू बाले। कोठामा मधुरो आवाजमा अङ्ग्रेजी सङ्गीत बजिरहेको थियो। हामीलाई नसा पनि चढिसकेको थियो, किनकि हामीले धेरै र राम्रै रक्सी पिएका थियौँ। हामी खाटमा पल्टिएर कुरा गर्न थाल्यौँ। एकछिनको कुरापछि अंकलले भन्नुभयो, मैले आज धेरै घाम तापेँ, के तिमी मेरो पिठ्यौमा लोसन लगाइदिन्छौ? मैले भने, हुन्छ अंकल, अवश्य। त्यसपछि उहाँ पिठ्यौलाई माथि पारेर पल्टिनुभयो र म हातमा लोसन लिएर उहाँको पिठ्यौमा लगाउन थालेँ। त्यही बेला उहाँले कुनै हिचकिचाहट बिना मलाई सोध्नुभयो, ल छोरी भन, मेरो बारेमा तिम्रो के भनाइ छ? मेरो मुखबाट अचानक जवाफ निस्कियो, अंकल, हजुरलाई जीवनसाथीको आवश्यकता छ। अंकलले तुरुन्तै मलाई हेर्नुभयो र भन्नुभयो, छोरी, मैले यतिका दिन तिमीलाई आफूबाट टाढा राखेँ, त्यसबारेमा सोधिरहेको छु। तिमीलाई के लाग्छ कि म कस्तो अंकल हुँ? तब अचानक मलाई महसुस भयो कि हामीले यत्रा वर्षमा कति कम समय बिताएका छौँ। बाल्यकालदेखि अंकललाई सम्झने सारा भावनाहरू मेरो स्मृतिमा फुट्न थाले। मेरा आँखाबाट आँसुका धाराहरू बग्न थाले। अंकलले तुरुन्तै उठेर मलाई अँगालो हाल्नुभयो। अंकल पनि अब भावुक हुनुभयो र उहाँले रुँदै भन्नुभयो, मलाई माफ गरिदेऊ छोरी, म एउटा धेरै नराम्रो अंकल हुँ। मैले जागिरको चक्करमा आजसम्म तिमीलाई आफूबाट टाढा राखेँ। तिमी चाहन्छौ भने मलाई जे पनि सजाय दिन सक्छौ, मलाई मन्जुर छ। म बुझ्न सक्छु छोरी, तिमीमा के बितेको होला, तर अब म वाचा गर्छु, कहिले तिमीलाई आफूबाट टाढा गर्ने छैन, चाहे मलाई आफ्नो जागिर छोड्नु परे पनि। यो सुनेर म धेरै खुसी भएँ र मैले कसिलो गरी अंकललाई अँगालो हालेँ। अनि हामी दुईले एकअर्काको आँसु पुछ्यौँ। अनि केही समय बसेर हामीले खुब हाँसो मजाक गर्यौँ। मलाई जिन्दगीको सारा खुसीहरू पाए जस्तो लाग्यो। त्यसपछि अंकलले मलाई अब तिमी आफ्नो कोठामा सुत्न जाऊ, भोलि फर्कनु छ भन्नुभयो। म आफ्नो कोठामा गएँ र मिठो निन्द्रामा सुतेँ। भोलिपल्ट हामी आफ्नो घर नेपाल फर्कियौँ। मेरा अंकलले आफ्नो जागिर छोडिदिनुभयो। हामीले घर नजिकै एउटा रासनको पसल खोल्यौँ, जसले गर्दा हाम्रो घर राम्रोसँग चलिरहेको छ।
अब हामी दुई अंकल भतिजी मात्र नभई बुबा छोरीको जस्तै सम्बन्धमा रहेर राम्रोसँग आफ्नो जीवन बाँचिरहेका छौँ र आफ्नो जिन्दगीमा धेरै खुसी छौँ। म अहिले डाक्टरी पढ्दैछु, त्यो पनि घरैदेखि। अंकल दिनभरि पसल कुर्नुहुन्छ। हामीले एकजना खाना पकाउने र अरू काम समेत गर्ने कामदार राखेका छौँ। हामीले बुझ्यौँ, सम्बन्ध रगतकै हुन आवश्यक छैन। सम्बन्ध त माया, प्रेम र विश्वासले बन्छ। साथीहरू, कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। राम्रो लागे लाइक र सेयर पनि। यस्तै रोचक, रमाइलो र भावनात्मक कथा सुन्न यस नेपाली रात्री कथा नामक च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को कथामा अरूसँग फेरि भेट हुने नै छ। म माया तपाईहरूसँग बिदा चाहन्छु। धन्यवाद।